सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले घर बसी बसी गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ है। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने होइन। सो तल मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, डाउनलोड गर्नुहोस् अनि इन्जोय the video है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो भर्खर नुहाएर कपाल चाहिँ अलिकति हुन्छ नि बिग्रा बिग्रा जस्तो लाग्यो, त्यही भएर अलिकति कन्फिडेन्स लो भइरहेछ है। अनि सुपर बाइकको थम्बनेल देखेर होइन भिडियो हेर्न आउने हुने चाहिँ कतिजना छ कमेन्ट गर्नु होला। It was just a kind of a joke भनौँ है। राइडिङ सुपर बाइकवाला थम्बनेल हालिदिउँ न, कस्तो रियाक्सन आउँछ टाइपको क्या, कमेन्टमा भन्नु होला है कतिजनाले चाहिँ थम्बनेल देखेर आउनुभयो भनेर। सो आज we gonna go for a ride, like दुईजना मात्रै जाने भनेको थियो, अनि साथीलाई पनि लगौँ भनेर तिनजना हुन्छ टोटल है। जुन चाहिँ हाम्रो R15 V3 थियो नि अस्ति नै निलोवाला एल्साले चलाएको हो, त्यो बाइक पनि आउँछ आज चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यहाँ ड्युक 390 छ एउटा, अनि अर्को चाहिँ यतापट्टि एनएस छ। तर 390 भने एनएस चम्किरहेको छ है। अनि हाम्रो पछाडिपट्टि हेलो भन्दैन यसले, यसलाई त क्यामेरामा ल्याउनै हुँदैन, कसम बिल्ला मात्र हान्छ भने यसले एभ्री टाइम क्या, एभ्री भ्लगमा यस्तो बिल्ला हान्दा हुन्छ। औ तिनवटा मास्क लिएर आएछ होइन, अनि एउटा पर्पल, एउटा ब्ल्याक, एउटा व्हाइट रहेछ क्या। कुन मास्क लाउँ भनेर मलाई सोध्न क्या, ल घरबाट यहाँसम्म आयो होइन, यहाँ आएर चाहिँ कुन मास्क लाउँ रे क्या मलाई ले। ए यस्तो पागल नि छ नि यो, के भन्नु छ? So she is gonna ride the 390 है, अनि म चाहिँ एनएस चलाउँछु, तर यसलाई अलिकति लाइक सेफै चलाउँछ चलाउनु चाहिँ, र 390मा एकदम पावर बढी छ क्या। सो रेस खेल्न आउनु हुँदैन कहिले पनि। हाइवे हिँड्दाखेरि हाइवेमा धेरै भेटाउँछ है राइडर्सहरू, अनि जसले चाहिँ हुन्छ नि एनएसहरू पनि हुन्छ, यसो सुताउँदै ल्याउँछ। कहिले पनि हाइवेमा रेस चाहिँ खेल्नु हुँदैन। आफ्नै साथी इभन साथीहरूसँग ठोकेर पनि कतिचोटि लडेको मैले इन्सिडेन्टहरू देखाएको छु क्या। सो अल राइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्क सुकेधारा आइपुग्न आँट्यो। And this bike is very very हुन्छ नि एकदमै मुटुको करिब छ क्या यो बाइक चाहिँ। आमाको मेहनतको पैसाले किन्ने भनौँ न होइन। बल्ल बल्ल बिस्तारै बिस्तारै हिँड्नु अगाडि, हिँड अगाडि सुकेधारा। सो गाइज है, अलिकति बाइक चाहिँ पावरफुल छ क्या, त्यो भएर डर लाग्छ है। फेरि अलिकति इगोइस्टिक छ क्या अल्छा चाहिँ, अनि यसलाई सम्झाउनुपर्छ बेला बेलामा चाहिँ, लाइक रेस नगर यताउता भनेर। कहिलेकाहीँ चाहिँ बुझ्छ होइन, तर मान्छे त हो नि होइन। आमा यसको साउन्ड चाहिँ हो क्या है। So guys after so long time है, मैले आफ्नो मिरर पनि हालेको छु यसमा चाहिँ, स्टक मिरर। पहिलाको मिरर चाहिँ के भयो भन्दाखेरि त्यसमा प्रब्लम आयो क्या, यसरी हल्लिने अनि हातमा छोको छोइ गर्थ्यो क्या जति बेला पनि। That's the reason मैले त्यसलाई रिमुभ गरेर स्टक मिररै हालिदिएको होइन, ट्राफिक प्रब्लम पनि आउँदैन। एन्ड है आवाज त यार कसम भने आमा, ओ ल ल ले ले ले, न साइड लाइट न के, पछि पो बाल्छ यार साइड लाइट पनि। बी केयरफुल है, एकदमै बी केयरफुल क्या। यसलाई एकचोटि सम्झाउनु पर्छ यार, उता रोकेर एकचोटि सम्झाउनु पर्यो यसलाई। Let's go. होइन सेफली कुदा क्या, लाइक खाली बाटो भयो भने चाहिँ कुदा, जस रेस खेल्न आयो भने चाहिँ नखेल क्या है। यता 390 त गायबै हुँदो रहेछ यार। एनएसले दुईचोटि गियर चेन्ज गर्दा त्यो एकचोटि बटारेर हुँदो रहेछ। सो गाइज है, आज चाहिँ it's gonna be a kind of भनौँ न तिनजना मात्र छ तर ग्रुप राइड हो भनौँ है। एकदमै मजा आइरहेछ क्या आफ्टर सो लङ टाइम। यसरी हुन्छ नि एनएसमा भ्लग बनाइरहेको छु मैले। कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो क्या कि यसरी होइन एनएसलाई पनि अब देखाउनु पऱ्यो दाइ, एनएस चाहिँ कहाँ छ, बेच्नु भयो कि भएन भनेर त्यो कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो। सानो सानो भाइहरूले पनि मलाई डिएम गर्दै थियो क्या होइन। अनि मैले अब भ्लग आउँछ चाँडै भनेर टिकटकतिर नि रिप्लाई गरिदिएको थिएँ। And if you haven't follow me on Instagram guys, please follow है। त्यहाँ चाहिँ स्टोरीहरू हाम्रो नन स्टप आइरहेको हुन्छ युट्युबमा भन्दा अगाडि चाहिँ हामी कहाँ जान आँटेको के गरिरहेको छ सबै आउँछ है त्यहाँ चाहिँ। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क पशुपति कट्यौँ। अनि एलेनलाई चाहिँ भर्खर फोन गरेको थियौँ हामीले होइन, जुन R15 भित्री थियो नि एलेन, उसलाई चाहिँ कतिजनाले चिन्नुहुन्छ होला, पहिला पहिलाको हुन्छ नि हाम्रो युट्युब फ्यामिलीले चाहिँ चिन्नुहुन्छ सायद, हामी कतिचोटि राइड पनि गएको छ। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्दैछु है, उसको नाम चाहिँ एलेन हो। R15 V3 बबाल बनाएको छ होइन, 8200को चिट पनि खाएर अहिलेसम्म त्यही चिटले काम चलाएर छ सायद है राजाले। मैले राजा भन्न त छोडिसकेको थिएँ, फेरि पहिला अब बानी नि त होइन, साथीहरूसँग राजा राजा भन्दै बोल्थ्यो। सो एल्सा पछाडि छ, अगाडि आउन लाज लाग्छ अरे त्यसलाई होइन, त्यही भएर पछाडि पछाडि मेरो पछाडि फलो गर्दैछ मलाई। ओए लास्ट क्या साउन्ड चाहिँ एकदमै बबाल छ भने यसको हुन्छ नि। उहाँ छ राजा, होइन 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 रहेछ, R15 देखेको होइन रहेछ। सो ऊ चाहिँ जडीबुटीमा आउँछ होइन, त्यहाँ पुगौँ आरामले। पेट्रोल पनि फुल ट्याङ्क छ, 390मा नि सायद फुल ट्याङ्क। अब ए के हो यो, यो हो नि त तरिका। ए क्या तर्सातिर भन मलाई, ट्राफिक दिदी हेरे हेरे भयो बिचरा। We can get a lot of हुन्छ नि रियाक्सन्स क्या, किनभने अब एक त केटी होइन, त्यसमाथि 390 लाइक नेपालको सेगमेन्टमा 390 अराउन्ड सुपर बाइकैमा भनौँ न होइन, अब 390 लाइक त्यस्तो CBR 600 जस्तो त हुँदैन होइन, BSP horse पावरको हिसाबले चाहिँ CBR 600को अराउन्ड 120 होला सायद होइन, यसको चाहिँ 43 कम्ती समथिङ छ। सो त्यत्रो चाहिँ ऊ नभनौँ, जे होस् नेपालको सेगमेन्टमा चाहिँ सुपर बाइकै गनौँ न यसलाई पनि होइन, जे होस् केटीको लागि धेरै पावर हो नि त। अनि अब त्यही त हो नि, अब मान्छेहरूको रियाक्सनै छुट्टै छ क्या। ए हैट, तर मान्नै पर्छ यार यसलाई, आँट गरे हो नि एक वर्ष कुर्यो भने यो बाइकको लागि यार, लिटरली एक वर्ष। त्यस्तो अब भनौँ न होइन, फ्यामिलीबाट नि एकदमै सपोर्ट चाहिँ पाएको हो क्या। लाइक अराउन्ड 10 लाखको बाइक कसले किनिदिन्छ क्या, त्यो पनि अझै केटीलाई होइन। हाम्रो कल्चरमा चाहिँ के छ, आमा कस्तो गएको थियो, हाम्रो नेपालमा चाहिँ के छ होइन, केटी हो अर्का घरमा जाने, अब किन उ गर्नु भन्ने टाइपको थिङ्किङ आउँदो रहेछ क्या। हो त्यही भएर चाहिँ मैले अब होइन हामीबाट पनि अरूले पनि सिकोस् क्या। अब यसलाई अब स्टिल मैले कार पनि सिकाइरहेको छु है, अस्तिको स्टोरी को कसले हेर्नुभयो, अब कार होइन यसलाई क्रस फायरमा विली पनि सिकाउँदैछु म होइन बिस्तारै। क्लासहरू अब एकैचोटि भन्ने बित्तिकै त सिकिँदैन नि त, बिस्तारै बिस्तारै यसले अब गर्छ भनौँ। गयो गयो गयो, आमा सही कुदाउँछ यार, तर टु बी अनेस्ट क्या। हैट आमा अलिसा कहाँ गयो गयो, जस्तो जे कुदाए पनि she is a responsible rider है, राइडर नभनौँ बाइकर भनौँ न, I don't like that word हुन्छ नि, राइडर क्या अब लाइक बाइक चलाउँदैमा अब राइडर त हुन्न होइन। जस मलाई एउटा ठुलो रहर छ एकचोटि ट्र्याकमा कुदाउने चाहिँ क्या, जुन यहाँ इन्डियामा छ नि हाम्रो त्यो ठुल्ठुलो ट्र्याक क्या, त्यसमा एकचोटि यस्तो बटार्नु मन छ नि। अब इन फ्युचर होइन पैसा कमायो भने we will. हजुर ल ल बिस्तारी। सो अहिले चाहिँ हामी साथीलाई कुरिरहेको है, अनि लाइक एबिएसमा चाहिँ क्विक सिफ्टर गायब क्या बेला बेलामा होइन, अप्सन चाहिँ हेर्ने रहेछ। यो चाहिँ फेरि यसलाई क्विक सिफ्टरको बानी लगाइसक्यो नि त, अनि गडाक गडाक गर्दै थियो क्या, like she was about to fall है। सो यो चाहिँ एकदमै ठुलो इस्यु आइरहेको छ क्या, जतिचोटि बनाउँदा पनि होइन। एकचोटि अब 2400 किलोमिटर कुद्यो, 2500 किलोमिटरमा यसको चेकअप हुन्छ। अलि बिस्तारै कुदाउ है। आमामामा, सो R1M लेखाएर चाहिँ फेरि आमा के मोटायो क्या गाउँ गएर। ल जाउँ, लाइक अलिक कुदाए पनि अलि यस्तो यस्तो स्नेक नहान ल ल। हँ यसो स्टार्ट पो हुन्छ कि हुँदैन? यसको ब्याट्री लो भइरहेको रहेछ क्या अहिले। हामी हेरौँ न कहाँसम्म राइड हुन्छ, जाउँ। अहिले चाहिँ यो बाटो एकदमै प्याक, आमामामा डेन्जर हान्छ यार, डरै लाग्दो। छिरे छिरे ल। अलिसा त कहाँ हो कहाँ हो निले, even we can't beat her क्या हुन्छ नि, त्यस्तो कन्फिडेन्स लेभल छ क्या, त्यो लेभलको कन्फिडेन्स आउनु पऱ्यो क्या होइन। सो नेपालमा पनि अब लेडी राइडर्सहरू बिस्तारै बिस्तारै आइहाल्छन् है। यो नि त शैली यार है। खोइ एलिसा, ले एलिसा पछाडि रहेछ नि त। ल है एलेनले फ्लाइ बाई दियो, ल फ्लाइ बाई। आम्मा यार, तर बबाल देख्छ यार बाइक चाहिँ। अब अर्को त भइहाल्यो होइन। मेरो चाहिँ भिडियो कसले खिचिदिँदैन क्या, म चाहिँ सबैको खिचिरहेको हुन्छु। That is the हुन्छ नि डिसएडभान्टेज अफ बिङ क्यामराम्यान टाइपको भनौँ न। मजा आइरहेछ, राइड सेफ है ल। सो गाइज है, अहिले चाहिँ हामी यहाँ उतापट्टिको बाटोबाट चाहिँ हामी यहाँ भक्तपुर आएको छौँ। जाने प्लान चाहिँ धुलीखेल थियो होइन, धुलीखेलमा फेरि अहिले एकदमै जाम रहेछ क्या, लाइक काइन्ड अफ हुन्छ नि अलिकति रोड एकदम बिजी रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ मर्निङमा राइड आउँछौँ पछि फेरि होइन, अलि लङ राइडै। अहिले चाहिँ हामी भक्तपुर गएर यसो दही खाने होइन टक्क। अल्छाले नै अस्तिदेखि यहाँ भक्तपुर घुम्न जाउँ न भन्दै थियो क्या। सो फाइनली हामी चाहिँ ठ्याक्क होइन भक्तपुरको गेटमा आइपुगेका छौँ। अनि यता दही उता पर चाहिँ अलि एकदमै मिठो पाउँछ क्या। अनि यसो होइन बसेर आमामा भ्यू त के हो यार, look at this view guys, यस्तो बवाल छ नि भ्यू चाहिँ। सो ड्रोन उडाउन मिल्दैन होला, I will try है, ड्रोन सट मिल्यो भने म हाल्छु, मिलेन भने त के भन्नु होइन। जे होस् ठाउँ चाहिँ यस्तो बवाल छ नि आमामामा यार। राजा यतै पार्किङ गर्नुपर्ने, उता जाउँ न ल होइन हौ। सो 390लाई चाहिँ कुर्नुपर्छ क्या अफरोडमा होइन, अलिकति एनएस जतिको नि क्लियरेन्स छैन क्या, त्यही भएर अनि अलिक गाह्रै छ है। ए हो पार्किङ, ल यही हो पार्किङ क्या, पार्किङ रे। सो राइट now है बाइक चाहिँ हामीले पार्किङ गरिसकेका छौँ, पार्किङै भनौँ न होइन यो ठाउँलाई चाहिँ टक्क है। अनि एलेनको बाइक यता छ, देख्न सक्नुहुन्छ, यस्तो डेन्जर बनाएको छ नि बाइक चाहिँ। सो यता मेरो एनएस भइहाल्यो टल्किरहेको छ, 390को त झन् कुरै नगरौँ होइन। इभन मैले फुल उसले पनि फुल बटाएको थियो।
मैले
जस त्यस्तो रफ राइड त भएन, आरामले भनौँ न होइन, हाइवेमा 120 110 ठिकै हो।
प्लिज एभ्री वान रफ राइड भएन, सिधा बाटोमा के रफ राइड भन्नु?
अब हामी चाहिँ यहाँबाट दही खान जान आँटेको, त्यही हो होइन। ड्रोन सट देखाउँ भनेको अलिकति हावा लागिरहेको छ तपाईँहरूलाई, यसपछि म ड्रोन सट देखाउँछु। ड्रोन सट देखाउँ क्या हो
ड्रोन सर ए अँ देखाउनु पर्छ
होइन। सो यता छ एलेन, यता यता हेर न ल, एन्टी लाइट परेछ। सो इन्ट्रो देऊ न टक्क लाएर।
ल। सो हेलो गाइस चाहिँ म चाहिँ एलेन श्रेष्ठ होइन, ठिक छ। आज राजकुमारले राइड बोलाएको होइन, सही मजा आयो होइन। उसले नि आज एक महिनापछि एनएस झिकेको, मैले नि एक महिनापछि झिकेको, फसाइदिएर यार, थेत नवीकरण गरिदिएर नाम।
नाम चाहिँ दिपेश हो होइन। ल एलेन त आफैले राख्यो होइन, रियल नेम चाहिँ दिपे।
अँ ल आज
गर्लफ्रेन्ड छक्क पर्ला नि अरे
गर्लफ्रेन्ड त छक्क पर्नै पर्यो नि।
होइन। सो राइट now है हामीले चाहिँ ड्रोन सटहरू खिचिहाल्यौँ होइन, प्लस खाजा पनि खाँदै थियौँ। अनि हाम्रो यता एकजना ब्रदर आउनु भएको छ, ब्रो इन्ट्रो देऊ नि त ल।
मेरो नाम चाहिँ रोचक जङ कार्की हो, म चाहिँ भक्तपुर कमल विनायक।
रोचक जङ कार्की फ्रम भक्तपुर कमल विनायक है। अघिदेखि हामीसँगै भनौँ न ब्रो पनि चिसो खाइरहेको थियो टक्क आनन्द पाराले। सो यहाँ चाहिँ त्यस्तो हुन्छ नि भेजको लागि भेराइटी रहने रहेछ, प्लस हाम्रो राजा पनि भेज रहेछ क्या।
त्यही भएर अनि अन्डा पनि नखाने होइन।
अन्डा नि खान्न नि मैले।
सो भर्खरै उसले चाहिँ ज्याकेट चेन्ज गरे है, मोटो देख्यो भनेर।
अब होइन दसैँमा मासु खान्छु।
हेर्न छाती फुलाएको। सो त्यही होइन, ड्रोन सट कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गरिदिनु होला। प्लस आजको थम्बनेल कस्तो लाग्यो तपाईँहरूलाई? मैले आज अनि प्र्याङ्क हान्दैन नि त, राइडिङ सुपर बाइक भनेर CBR 600को थम्बनेल हाल्दैन नि त।
कसलाई प्र्याङ्क हाने? ए सुपर बाइक त R6 मैले चलाइरहेको छु नि त।
म अर्कै कुरा हेर्दैछु, ऊ अर्कै कुरा हेरिरहेको रहेछ। मैले
अब एक्जस्टै फुकालेर आएको, त्यही भएर आवाज चाहिँ आइदिने अब
अबि के अरे के अरे के अरे।
एक्जस्ट हालेर ए नफुका फुकालेर आएको नि त, एक्जस्ट स्टक हालेर आएको, त्यही भएर आवाज नआएको गाइज होइन।
सो जाँदाखेरि चाहिँ अल्सा गर्न राइड होइन, अल्साले चाहिँ R15 V3 चलाउँछ कि R1 भनौँ,
R1
R6। तर बाइक एकदमै हुन्छ नि मोडिफाइड चाहिँ एकदमै छ, ट्राफिकले समात्यो भने फेरि चिट काट्छ।
काटिहाल्छ नि यार।
8200को चिट खाएर अहिलेसम्म पैसा तिरेन, एउटा चाहिँ तिऱ्यो होइन,
अँ तिरेको छैन, कहिले तिर्ने भने एउटा चाहिँ दिँदै फर्स्टचोटि दिँदै अनि फेरि सेकेन्डचोटि फेरि तिर्नु बाँकी हुन्छ।
त्यसरी 8-8 हजारको चिट काटेर आयो। सो त्यही होइन, अल्सा चाहिँ यतापट्टि चाहिँ आइज नि त नि, लजाइरहेको छैन अल्सा चाहिँ, हेर्न ल ल।
नाइ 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 नाइ,
So guys look at the view, एकदमै राम्रो आइरहेछ भ्यू चाहिँ है। रेस्टुरेन्ट चाहिँ एकदमै राम्रो रहेछ, तर भेजको लागि चाहिँ हेर्नु रहेछ।
भेजको लागि
That's not a हुन्छ नि डिसएडभान्टेज भन्न मिल्दैन, किनभने नेवारी टोल हो नि त। अनि यतातिर धेरै जस्तो ऊ पाउँछ के अरे
कहिलेकाहीँ
म नेवार हो,
नेवार हो त नि। अनि यहाँ धेरै मासु किन नखाएको त नि, तिमी नेवार हो?
ऊ पनि नेवार हो।
बच्चैबाट हो नि त,
नेवार हो म होइन, म कार्की हो।
ऊ पनि नेवार हो?
अरूको ज्यानहरू मारेर खानु हुँदैन नि त।
ए कार्की रहेछ।
सही होइन, मेरो दाइ हो कि।
त्यसो भए त नि अनि उनी होइन के भन्छ त्यसलाई, के साइकल भन्छ नि, life cycle
Life cycle recycle
recycle रे। अनि बाघहरूले के खाने, घाँस खाने,
रिसाइकल हो क्या त।
अब उनीहरूसँग हामीलाई किन कम्पेयर?
बाघहरूले त अब बाघ पनि सिक्नु पऱ्यो नि त।
त्यो पनि हो होइन।
र सबले होइन राजकुमार ब्रोको च्यानल सब्सक्राइब गरिदिउँ होइन, अब धेरै सब्सक्राइबर बढाइदिउँ, त्यही हो।
Let's go let's go. So राजाले NS चलाइरहेछ त्यहाँ है, अनि अल्साले चाहिँ R15। ल ब्रो गएको ल ल बाई बाई जाऊ। औ के थाहा भएन, सेम सिस्टम हो त्यो, केही छैन क्या त्यसमा, त्यही सिङ्गल च्यानल एबिएस छ, अलिकति पछाडिको ब्रेक हान्दा चाहिँ ऊ गरेर है केयरफुल्ली, अनि क्विक सिफ्टर छैन है त्यसमा। ल चल बापको मत सिका भन्नेवाला कुरा पो गर्छ त यसले। सो यहाँबाट चाहिँ हामी अब मेन हाइवे निस्किन लगभग 2 मिनट लाग्छ है, अनि त्यहाँबाट चाहिँ हामी सिधै अब घर जाने भनेर प्लान बनाएको छौँ। जे होस् आजको दिन एकदमै हुन्छ नि बबाल गयो भनौँ न होइन, अलिकति चित्त नबुझेको कुरा चाहिँ जे होस् भेजको लागि धेरै खाजा रहने रहेछ, त्यही भएर अब अलिकति भनौँ न होइन, चित्त नबुझे नि के भन्नु अब, त्यही त हो नि। जे होस् मजा आयो आज चाहिँ। अब त्यही होइन गाइज, कस्तो लागिरहेको छ तपाईँहरूलाई पनि। प्लस we are हुन्छ नि एक्सचेन्जिङ बाइक्स भनौँ न, किन भन्दाखेरि नयाँ नयाँ बाइक्सहरूको फिल लिन पाउँछ क्या। अब अलि साइज राइडिङ हुन्छ नि R15, अब त्यसले त्यो चलायो भने चाहिँ अब अरू अरू बाइकहरूबाट नि अब लाइक कसरी काम गर्छ भन्ने सिकिन्छ नि त होइन। सबै बाइकको एउटै पावर त हुँदैन, त्यही भएर अनि कस्तो बेलामा कति काम गर्छ, प्लस एबिएस त्यो सिङ्गल च्यानल एबिएस हो होइन, यो डुअल च्यानल हो, अनि त्यसले के काम गर्छ भनेर त्यसले बिस्तारै आफै थाहा पाओस् क्या होइन। मैले जे सम्झाउन चाहिँ सम्झाएर यसो यसो गर्छ, यसो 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 भनेर होइन। जे होस् कुद्ने भयो बाइक त, आमामामा म नि गएँ है त। राइड स्लो राइड स्लो, हिँड हिँड अगाडि हिँड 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 हिँड। सो म चाहिँ एलिसाको पछाडि बसिरहेको छु होइन, किनभने I don't want to take risk क्या, अगाडि जान सक्छु त्यही पनि होइन, पछाडि पछाडि बसेर उसलाई भनौँ न अहिले केही भइहाल्यो भने जाउँ होइन। तर कसम यार यसले बाइक कुदाएको चाहिँ ब्याट्री लो भएछ क्या बाइकको। ल सो यसलाई यसमा चाहिँ ब्याट्री लो भएको रहेछ है, 1-1.5 महिना भएको थियो नि त राम्रो नचलाएको, battery need to be charge. अनि यहाँ चाहिँ हाम्रो बाइक राखेर टक्क तल ढकाल्न गएको, जाउँ आया हिँड हिँड। ट्राफिक दा हेरे हेरे म बिचरा केटीले बाइक चलाएको रियाक्सनै छुट्टै आउने क्या। सो यस्तो हो क्या है, लाइक त्यो बाइक पनि मोडिफाइड छ, यो बाइक पनि मोडिफाइड छ, तर हामी ट्राफिक दाइसँग डराएन नि। हो कतिजना चाहिँ अब भाग्न खोज्नुहुन्छ क्या, यस्तो यस्तो नर्भसनेसमा हुन्छ नि, ह्यान्डलहरू मड्काउने अलिकति हुन्छ नि, तर्सेको जस्तो हात यस्तो हुन्छ हो, त्यस्तो टाइपले चाहिँ समात्दो रहेछ क्या ट्राफिक दाइहरूले पनि है। लाइक नर्मली सुइँ गरेर अब होइन, कहिलेकाहीँ त समात्छ, कहिलेकाहीँ चाहिँ यादै हुँदैन क्या। सो वेयर is खै, ए यहाँ रहेछ। आमामामा हेलमेट र बाइक चाहिँ एकदमै म्याच गरेर आयो क्या।
सो गाइज है, हामीले चाहिँ फेरि बाइक अहिले एक्सचेन्ज गरिसक्यो। अनि उसले चलाइरहेको छ उसकै, यसले चलाइरहेको छ उसकै, मैले चलाइरहेको छु आफ्नै। प्लस यसको यो रातो ट्याङ्कीले गर्दाखेरि अलिक एट्र्याक्टिभ देखिरह होला है गोप्रोमा चाहिँ। लाइक सबजनाले रियाक्सन दिने क्या, उता ड्राइभर दाइ झन् हेरे हेरे झन् ल। सही हो तर। सो यहाँ चाहिँ 2-3 मिनट भइसक्यो होइन, अलिकति जाम एकदमै रहेछ। कोटेश्वरको जाम चाहिँ मलाई फेरि मनै पर्दैन क्या, सबसे धेरै जाम हुने ठाउँ यही हो क्या। यस्तो तल पनि जाममा फस्यो 5 मिनट जति, यहाँ पनि जाममा फसिरहेछौँ हामी चाहिँ। त्यही हो गाइज है, जाउँ जाउँ। उए यो हो नि त शैली होइन। आमामामामा, look at the view guys. आज चाहिँ है पुरै हुन्छ नि, आजको वेदर चाहिँ एकदम बबाल थियो। अनि साइकलवाला भिडियो पनि बनाउनु पर्ने, साइकलवाला भिडियो चाहिँ किन आएको छैन भन्दाखेरि मेरो जुन ड्रपर पोस्ट हुन्छ नि, लाइक यहाँ एउटा बटन हुन्छ, सट्ट थिच्यो भने माथि आउँछ नि त्यो सिट हो, त्यसले गर्दाखेरि चाहिँ त्यसको तार चुट्या छ क्या हो, त्यो कारणले गर्दाखेरि चाहिँ अनि जस भिडियो आउन पाएको छैन भनौँ है। पल्सरवालाले आमा कस्तो स्नेक कुदाएको यार, दिस ल ल ल के गरे त्यसले। This is the हुन्छ नि ब्याड हेबिट अफ नेपाली क्या हुन्छ नि, लाइक सबैलाई भने होइन 1% क्या, केटी पायो कि देखाइहाल्छ अच्छा अति क्या। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क चाबेलबाट यतापट्टि आइपुग्यौँ। अनि यहाँ इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि होइन, काइन्ड अफ गाडीवालाहरू चाहिँ अलिक अति नै एग्रेसिभ हुने क्या। अब यस्तो जाम छ है, पछाडिबाट टोया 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 दिएको दिँदै थियो क्या होइन। अनि मैले रोकेँ क्या गाडीलाई, अनि के भयो भनेको त किन बिस्तारै चलाएको रे ल, यस्तो जाममा अनि बिस्तारै नचलाए कहाँ ऊ चलाउने भनेको होइन। त्यसपछि एकछिन चुप लाग्यो, त्यहाँबाट अनि अल्छा त सिधै अगाडि गएर रोकिदिएर क्या। एकदमै प्रोटेक्टिभ छ क्या अल्छा चाहिँ है। सो जे होस् चाबेल चोकमा पुरै गाडी नै रोकिदिएर होइन एकछिन त। के भयो ए ल राजा ल। सो अहिले चाहिँ यहाँबाट जाने रे होइन ल। हामी चाहिँ अब वसुन्धरा जान आँटेको, म यसलाई पुऱ्याउनलाई। औ कुदाइदिउँ न एक होइन, बाटो खाली छ। सो अहिले चाहिँ बेलुकाको ठ्याक्क 6 बज्न आँटिरहेको छ। अनि look at the clouds guys है, पुरै रातो भएर बसिरहेछ। सो आजको भिडियो कस्तो लाग्यो? Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। सो आजको लागि यति नै है। अब जाडो जाडो पनि हुन थाल्यो, अहिले घर गएर चेन्ज गर्छ, अलिक तातो कपडा लाउँछ, त्यसपछि कतै हामी चाहिँ काइन्ड अफ कफी डेट भनौँ न होइन, बेलुका बेलुका घुम्ने बानी लागेको क्या। अब लाइक 6 देखि 7 बजी चाहिँ हामी घुमेकै हुन्छ है, कहिले पानीपुरी खान जाने, कहिले के कहिले के। सो त्यही हो, आफ्नो लाइक प्रोफेसनल लाइफ हुन्छ नि, पर्सनल लाइफलाई चाहिँ मैले एट्याच गरेर एउटा के हुन्छ नि फ्युजन बनाएको छु भनौँ न। अब I'm not, मैले कहिले पनि भनेको छैन है मोटो भ्लगर मात्रै हो भनेर, कहिले मेरो साइकलको आउँछ, कहिले के आउँछ, कहिले मम्मी ड्याडीसँग आउँछ होइन। जस अल इन वान हो क्या मेरो च्यानल चाहिँ। सो मन पराइदिँदै हुनुहुन्छ होइन कतिजनाले। सो एक दुईजनाले चाहिँ चित्त नबुझ्ला है, म अब चाँडै साइकलको भ्लगहरू पनि ल्याउँछु। सो बाई, टेक केयर है त।